Hello guys, good afternoon. Hello guys, good morning. कस्तो हुन्छ आजको भ्लग? बहुत इन्ट्रेस्टिङ हुन्छ गाइस।
रन्जु भ्लग्सलाई सब्स्क्राइब गरे हौ किन तिमीहरूले? हेलो गाइस, के छ खबर सबैजनाको? Welcome welcome welcome. Hello guys, सबैजनालाई welcome छ आज मेरो युट्युब भ्लगमा। र मसँग छ क्यामेराम्यान रेदिस भाइ।
हेलो गाइस,
ल अब यो समात फेरि। र म आज चाहिँ 5 बजे उठेर चिया पकाउँदैछु। यहाँ चिया पाक्दैछ गाइस। यो चिया हो के अरे टिमुर होइन, मरिच, अदुवा, चियापत्ती अनि तुलसीको पत्ता हालेर बनाएको कालो चिया। रेदिस त गोरो छ तर कालो चिया बनाएको छु मैले। अनि आज हो स्पेसल डे। ल मोबाइल समात, आज के स्पेसल डे हो?
आज माइती मान्न जाने जनता लगेर। लेडिज लेडिज
आज चाहिँ दाइको बिहे भन्नु त मिल्दैन, दाइको आज माइती मान्ने हो। सो हामी जान्छौँ आज जन्ती भएर, आज हुन्छ रमाइलो। रेदिस नाच्छस् न त भन्नु?
नाच्छु नि, बस बस।
नाचस्? म पनि नाच्छु, तर म नाच्नु ल क्या।
ल गाइस,
ल गाइस, अब भन तँलाई के भन्न मन छ। यो हो मेरो सबैभन्दा बिग फ्यान, मेरो भिडियोको फ्यान हो यो, हो कि नै?
लाइक पनि गरिदियो भाइ, ओए यार गिफ्ट पनि दिन्थ्यो कि लाइक गरिदिएन मैले।
गिफ्ट तँलाई गिफ्ट दिने। अनि गाइस मेरो च्यानलमा डायमन्ड बटन आइसकेको छ।
यस्ता बाजी यस्ता बाजी
त्यसो भनेको है यो चाहिँ रेदिसलाई सुनाउनलाई। रेदिस नयाँ कपडा ल्याएर आएको छु सिने तैँले आज।
अन्त कोट पाइदा यो हो अनि
अत्तेरिका तैँले त यो लगाउने हो अनि कोट प्यान्ट लगाउने हो।
यो हो कोट पाइदा अहिले नुहाउन जाने हो के?
गाइस बाहिर हेर्न सक्नुहुन्छ यति उज्यालो भइसकेको छ यहाँ।
उजेरो उजेरो भए पनि बाघ पनि आएर गइसक्यो।
बाघ आएको थियो हिजो, चितुवा आएको थियो है बाबु। ल चिया पाकिसकेको छ। म अब हजुरबालाई हालेर दिन्छु। हाम्रो हजुरबा चिया लभर हो, त्यही भएर चाहिँ चिया बनाउनु पर्छ। भाँडा यति माथि छ, यहाँबाट निकाल्न यस्तो गाह्रो हुन्छ।
घरका मान्छे अन्त
चिया छान्ने कहाँ? ए यहीँ रहेछ, चिया छान्ने यहीँ रहेछ होइन गाइस।
चिया छान्ने।
चियालाई हाल्नु पर्यो। पहिला सुरु चाहिँ म हजुरबालाई हालेर दिन्छु। तातो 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 तातो। यति धेरै चिया खानुहुन्छ किन हजुरबा? हाम्रो हजुरबा एकदम चिया लभर हो। कडा चिया बनाएर ल्याए नातिनी भन्नुभयो थियो, त्यही भएर म यहाँ चिया बनाएर दिँदैछु। हजुरबा लाउनु तपाईँलाई स्पेसल चिया।
यो भैँसा अन्ध्रो त होइन, भैँसा अन्ध्रो
तातो होला।
उठिसकेन भैँसा
होला
ए म लाउने, मलाई फेरि फुपूले ए समात्नु भयो।
भैँसा अन्ध्रो लिएर आयो। भैँसा नै पाला आइछ।
ल आइज अब।
सेतो ल्याउँछ,
सुशान्त दाइ कालो चिया खानुहुन्छ नि? ल्याइदिन्छ नि।
सेतो ल्याउँछ।
कालो चिया भनेको मेरो फेभरेट चिया हो है। कालो चिया भनेको मलाई दुधको चिया मनपर्छ, मलाई कालो चियामा अदुवा मरिच सब हालेको मनपर्छ।
मलाई त कालो चिया मन धेरै पनि मन परेन, मलाई त गोलो चिया मनपर्छ, किनकि गोलो मान्छे नै गोलो हुन्छ।
तपाईँलाई गोरो चिया मनपर्छ? कालो चिया मनपर्छ।
यो कसलाई हो?
यो सुशान्त दाइलाई
मेरो लागि भने उबाल्ने।
त खाने होस् चिया, त खान्न भनिस् त भर्खरै,
अँ त किन नखाने? किन नखाने भने तँ दुध ल्याएर उबालिदिस् ल।
त खान्न भनेको त्यहाँ मोबाइल पकाइदिनु।
हेलो गाइस, अब मेरो हातमा आइसकेको छ मोबाइल।
डप्पा लिएर
अनि रन्जु दिदीले के गर्दैछ?
हेलो दिदी, आफ्नो बाजेको धान राख्नु छ। गाइस म पानी ल्याउन जान्छु। यहाँ लोटला हालेको छु। मम्मी एउटा गिलास दिनु त, भिडियो बनाइराखु। एउटा पानी यो काम गर्न पनि कति गाह्रो। अर्को कुन चाहिँ आउनु?
चिसो चिसो पानी ल्याएर नखाने
अहिले पानी ल्याएर खा ले खाने।
के हुन्छ त्यसो भने?
के खाने? हेलो गाइस, रेदिस यहाँ सुतिरहेको छ। केटीले लाउने यो लगाएको छ।
के गरौँ न
केटीको केटीको अनि यहाँ गिफ्टहरू सब रेडी भएको छ।
यो गिफ्ट सबै मलाई हो।
तल होइन बाबु, उता दिनुपर्छ माइतमा भाउजूको। तरकारी पाक्दैछ, फुपूले यति धेरै तरकारी बनाउनु भयो हामी सबैजनाको लागि।
म त धेरै मिठो पकाउँछु त।
मिठो बनाउनुहुन्छ। अनि यहाँ सेलरोटी अलिअलि भाँचेको चाहिँ खान मिल्छ हामीले चाहिँ, अरू रोटी चाहिँ लगेर जाने हो। यस्तो छ मर्निङ भ्यू गाइस। अनि यहाँ चाहिँ हिजो चितुवा आएको थियो रातितिर, त्यहाँ लुकेर बसेको थियो त्यहाँ साइडमा। अनि पछितिर चाहिँ दाईहरू मिलेर भगाउनु भएको। या रेडिस ल एक्सन, एकदम हिरो पारामा दौडेर आजा। स्लो मोसनमा हालिदिन्छु है म। ल यस्तो गरेर स्लो मोसनमा दौडेर यस्तो गरेर के। ल ल 1 2 3। ओ दौडेको भएन कि त्यो हिँडेको भयो स्लो मोसनमा, दौडेको स्लो हो त्यस्तो। या
भलाकार म भलाकार के अरे
हो गया। स्लो मोसनमा पनि ढल्यो ढल्यो ढल्यो। 1 2 3 एक्सन। या सुई सुई लेकिन लेकिन।
Hello guys, good afternoon. Hello guys, good morning. कस्तो हुन्छ तपाईँहरू? Welcome back vlog video. आजको भ्लग बहुत एक्साइटिङ हुनेवाला छ किनकि आज हामी जानेवाला छौँ के गर्ने माइती मान्न। म त एक्साइटेड भइरहेको। आजको भ्लग बहुत इन्ट्रेस्टिङ हुन्छ गाइस। यहाँ भाँसेको त भिड नै भिड छ। बिहाको मालिक यो हाम्रो मम्मी, यो मेरो ठुलो मम्मी, यो मेरो दादा। गिफ्ट देखाउँछु है तपाईँलाई गाइस। आज म तपाईँलाई गिफ्ट पनि देखाउँछु। 1 2 3। यहाँ पुरा गिफ्टको भिड नै भिड छ।
हाई गाइस, आज हुँदैछ मेरो दाल र भातको मुकबाङ।
खाना पकाउने म कारीगर हो।
भन्नु न केही भन्नु न। ए माया माइजूजी आइसक्नु भएको छ बहिनी ल।
म त खाइरहेको भात, अघिबाट खाइरहेको छु खाइरहेको छु खाइरहेको छु, भात खाएको खाइ गरिरहेको छु।
माथिबाट चोक्नु।
अब चाहिँ हामी खाना खाएर रेडी हुन्छ।
त्यही हुन्छ गाडी।
रेडी हुन्छ अनि म नुहाउन जान्छु अनि बाथरुममा भिडको भिड नै हुन्छ।
तर नुहाउँछस् जान मान्दैन।
त्यसै नाटक भिडियोमा जे पनि भन्छ र त्यतिखेर त नआउँछस् अगाडिमा।
बिहाको यही हो, बिहा यहाँ देखाइदिए। ए यहाँ भात देखा, बिहाको खाने भात यस्तै हो।
त्यहाँको खानेमा त्यस्ता बाजीबा मासु चाहिन्छ हामीलाई त। म त क्यामेराम्यान हो है,
मेरो क्यामराम्यान हुन्छ त बिहाभरि आज क्यामराम्यान बनेर बस्छस्, बनाउन सक्छस् कि भिडियो?
अलिअलि फरक पनि गराउँछु। यो मेरो ठुलो दादा हो।
ओके गाइस, म रेडी हुन्छु अब। गाइस म मेकअप गरेर रेडी भइसकेँ, गाजल लगाएर। अब म लगाउँछु साडी।
रन्जु दिदीले साल लाउनु भएको छ। मैले गाइस कोट लगाएको छु। म त कोट लगाएको छु।
यसरी भिडियो बना, बुझिस्? यो हातमा छोप्ने, कुन हातमा छोप्ने?
क्यामेराम्यान हो
हो रोक, तँलाई सिकाउँछु म। यहाँ क्यामेरा छोप यस्तै,
यसरी।
रोक।
मैले कोट पाट लाएर रेडी पनि भइसकेको छु। अब 11 बजीतिर बसमा चढ्ने अनि उही सुर्खेत जाने।
के त हो
मुखामा के दलाल गर्ने केही छैन।
मुखमा दल्दाल गर्ने।
गाइस गाइस हिरो भइसकेको छ, रेडी हिरो। जबरजस्ती फोटो खिचाएर हुन्छ, एउटा नङ काट्दैछ अहिले।
मसँग छ।
ल हामी जान लागेको।
ल साडी कस्तो देखेछ गाइस भन्नु होला।
मेरो डल्ले भान्जा
त्यो वरिपरि घुम्नु पर्दैन रहेछ है यहाँ त। ए बेहुला बेहुली बिहेको 1.5 वर्षपछि माइती मनाइ कार्यक्रम आज। मालाभरि खसिसक्यो। अगाडि बस्ने कि पछाडि? हजुरबासँग, हजुरबा तपाईँलाई कस्तो लागिरह आज रमेश दाईको माइती मान्दा? सबैभन्दा अगाडि आएर बसिसक्नु भएको थियो हजुरबा यहाँ। कस्तो नाच
कति गरौँ तिम्रो।
रेडिस खाना खाँदैछस्? कस्तो छ? मिठो?
भान्जी
गाइस यो रेदिस, रेदिस भनेको मुला।
फोटो खिच्ने खै ले तेरो फोटो खिच्ने।
ठ्याक्क तेरो नाम नि ठ्याक्क मान्छे जस्तै राख्नु रहेछ क्या तेरो नाम, बुझिस्?
यहाँ त
एन्ड गाइस हामी चाहिँ खाना खाएर अहिले रेस्ट लिएर बसिरहेको छौँ यहाँ। यस्तो निन्द्रा लागिरहेको मलाई, गाडीमा पनि सुत्यो, अब अहिले पनि सुत्न लाग्छु। टिकटक यसरी बस्नुभयो यहाँ फुपू, माली फुपू, हेलो फुपू, हेलो देवी सराबाट,
यहाँ नभनेको
हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
के छ सन्चै हुन्छ?
सन्चै मासु भात खाइयो।
टन्न खानु भयो नि? आफै भन्नुभएको,
मैले बनाएको र उसले गराएको, मैले होइन उसले।
आफै। ल गाइज हामी चाहिँ यहाँ कुर्सीमा बसिरहेको छौँ, हेर्नु सक्नुहुन्छ। सौरभ लोकाएर पनि अनुहार देखेको छैन, सौरभ लोकाएको दाउरा सुरुवालमा टक्क लाएर राम्रो भएर बसेछ। म पनि यहाँ सारीमा राम्रो भएर बसेछु।
खै मलाई देखाइदिनुहोस् त नि।
तपाईँलाई देखाइसकेँ मैले। साइड लुक, फुपूको साइड लुक हो फेरि। यसरी बसिरहेको छौँ हामी यसरी।
भन्नु।
गाइज अहिले हामी छौँ बाँसगढीको माछेघरमा अनि हामी 1 घन्टामा आएको तुलसीपुरदेखि, गुलरिया तुलसीपुरदेखि, आफ्नो दाईको घरदेखि भाउजूको माइत आएको। र हामी चाहिँ खाना खाएर अहिले यत्तिकै बसिरहेको छौँ।
7 बजे हामी हिँड्ने अब।
7 बजे
कति बजे?
7 बजे घर जा।
7 बजे कि साग बजे?
7 बजे, 7 बजे, 7 बजे, 7।
साग बजे।
अब चाहिँ अब खानासाना खाएर अहिले रेस्ट गरेर बसिरहेको अहिले हामी यहाँ चाहिँ। अनि आन्टीले त्यहाँ कुरिराख्नुभयो अघिदेखि फोटो खिच्ने भनेर, फोटो खिचेको छैनौँ। अब हामी जान्छौँ फोटो खिच्नलाई। अनि आजको रमाइलो के के हुन्छ भन्ने कुरा चाहिँ हजुरले मेरो भ्लगमा हेरिराख्नु होला।
8 न
यो मुलाको साग पनि कति
ए मुलको साग।
मुलाको साग मैले किन भने भन्दाखेरि गाइस तपाईँहरू अफेन्ड नहुनु होला, यसको नाम हो रेदिस।
मुलीको साग हो
रेदिसको मतलब मुला, मुला, त्यही भएर त्यसमा मुलाको साग थपिदिएको मैले।
बाबाको नाम रे
अनि अब त्यहाँ नाचगान
भइरहेछ।
भइरहेछ होइन, नाचगान भइरहेछ त्यहाँ डेक बजेको सुनिराख्नुभयो होला हजुरले। डेकमा चाहिँ हामी लास्ट लास्टतिर नाच्छौँ, अलिअलि थोरै भए पनि रमाइलो चाहिँ गर्नैपर्छ, किनभने आज दाईको माइती मार्न लागेको, भाउजूको माइती मार्न लागेको हो र बिहे नै भयो जस्तो धुमधामले मनाइरहेको छौँ हामीले यतातिर।
नाच्नु त अब
यो बाँसगढीको माछेघर नयाँ ठाउँमा आएको छौँ आज हामी। फुपू तपाईँलाई कस्तो लागिरहेको छ भन्नु त?
एकदम एक्साइटिङ, एकदम रमाइलो, एकदम खुसी,
एकदम एक्साइटेड नाच्ने हो होइन आज?
आमा फुपूले त इङ्ग्लिस बोल्दै रहेछ त।
नाचेर अनि एकदम एक्साइटिङ छोराको बिहेमा नाच्नु पर्यो, खान पर्यो, रमाउनु पर्यो, एकदम एक्साइटेड।
ओ बिहेको गीत बजिरहेको छ, हेर्न सक्नुहुन्छ गाइस। बिहे भन्दा कम छैन, दाईको बिहे भएको 1.5 वर्ष भयो, तर माइती मान्न लागेको अहिले बिहे जस्तै भइरहेको छ माहौल।
छोरी भइसक्यो।
दाईको छोरी पनि भइसकेको छ, अहिले म देखाउँछु छोरीलाई पनि। हाम्रो आन्टीले हो त्यहाँ कुरेर बस्नु भएको छ, पिङ्क कलरको, पिङ्क व्हाइट प्लस पिङ्क प्लस व्हाइटको जुन साडी लगाउनु भएको छ हाम्रो आन्टी हो। आन्टीले जाऊँ अब हामी।
मलाई तपाईँ लगाइनुहोस्, ल ढल्के टोपी सम्झियो है, ढल्के टोपी।
ल
ल
ल बुढो सम्धि है, बुढो सम्धि। अब माला।
ल मेरा सम्झा झल्लो फुल्लो राम्रो रूप होस्, शुभ लग्न होस्।
यो हजुरले लगाइदिनुहोस् न त।
राम्रो, धन्यवाद सम्धि राजा।
ल ढोक गर्नुहोस्। यो दिनुहोस्, यो दिनुहोस्,
ल सम्धि राजाले उतारो ढोक गर्ने, म यता नमस्कार।
नमस्कार ल कानाती मुख लिनुहोस् तपाईँ।
सक्नुहुन्न भने रन्दिनु
यो तपाईँकै भाग के गरेर खाने होइन, घस्नुहोस्।
होइन, हातमा मिल्दैन राम्रोसँग। गाला त्यस्तो होइन,
नाइ
हो त्यो होइन,
होइन, उहाँको पनि पहिल्यै सम्झालो रहेछ, मलाई थाहा भएन हाम्रो।
ल मिल्नु,
ल उठ्नुहोस्।
वाह, धेरै लाग्ने भयो।
रूपकी पार्टी बनाउने। ल यी टिका लाउने उठेने खुट्टा राम्रोसँग बिस्तारै नातिनुहोस् क्या,
राति भइहाल्नु, होली लाग्यो, होली होली जस्तो।
बिस्तारै मुखमा नपुग्नु।
ए भयो।
यता नाति हो क्या।
फुपू।
यसरी स्वाद लाग्छ, हो त्यसरी हो। ताली आफू बजाउने होइन, ढिलो यताउता हेर्नुहोस्, त्यो त जाने हो। एकदम फलानाले बिहा गर्यो भन्ने कुरो आजै थाहा हुने त, अहिलेसम्म त गोप्य चोप्य थियो। म मन्त्र पढ्छु, अब तिमीहरू गर, गरिराख। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गौडौधुजा मङ्गलम पुण्डरीकाक्ष। यसरी लिएर खिलाउनु पर्छ, उता सँगसँगै गर्नुपर्छ।
तेरा कहिले पागे ती बिन्ठा बिन्ठा के निकाले।
सँगसँगै अनि किन मान्नु हो? एकदम ताली झर्र वेट गर्नुहोस्। यौना र यौना कुम दाहिने दाहिने ठोक्नु त चढे ल उठाउनुहोस्।
नाच।
Hello guys, hello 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 guys भन्दै, हेलो हेलो गाइस, हेलो guys.
ल।
के गर्ला छिस्?
भाउ दाइको हातबाट
ज्वाइँलाई
ल ल ल
कति पायो? कति कति पायो? 6000। तिमीहरूले कतिजनाले कति कति बाँड्यौ?
2-2 हजार जम्मा 2000, 15,000 मा जम्मा 2-2 हजार भाग पारेर साथीहरू।
सुन अनि अरू अरू अनि सुन न सुन न, तिमीहरूले रन्जु ब्लग्सलाई चिनेछौ? रन्जु ब्लग्सलाई सब्सक्राइब गर है युट्युबमा। Do subscribe my channel. हो गया कन्टेन्ट। सुन न, एउटा क्वेसन सोध्छु, तिमीहरूले युट्युब चलाउँछौ? रन्जु ब्लग्सलाई सब्सक्राइब गरेछौ किन तिमीहरूले? रन्जु ब्लग्सलाई सब्सक्राइब गरेछौ कि नै? ल रन्जु ब्लग्स हान न।
अब नाचमा त्यहाँ छिटा बस्ने खुसी छैन भने अब ननाच खुसी पनि नाच।
के नदिने? मोबाइल तिमीलाई मात्रै दिने?
गरे छैन नि यिनीहरूले।
आत्तेरिका गरेकै रहेनछौ भाइ। गरेको भए म तिमीहरूलाई 100 रुपियाँ दिन्थेँ। गरेन तिमीहरूले, फुस्क्यो तिमीहरूको।
छिटै छिटै
गाइस यहाँ कार्यक्रम हुँदैछ, जन्तीहरूको लाइन लाग्ने कार्यक्रम।
तपाईँ नबनाउनु कि कोही देखि।
म आज मेरो भाइहरूलाई एउटा क्वेसन सोध्छु, रन्जु ब्लग्सलाई चिनेछौ? रन्जु ब्लग्सलाई चिनेछौ कि नै?
मैले टिका लगाएर पैसा मागेको भिडियो बनाउने कोहीले चिनेको छैन कि मलाई चिन्यौ कि नै भनेपछि मात्र हो भिडियो बनाउने मैले खाम भएको
भ्यालु नै भएन। मलाई चिनेको। कति रुपियाँ पायो तिमीले? कति रुपियाँ? हो, यहाँ बिदाई कार्यक्रम हुँदैछ, त्यही भएर यस्तो टिका टालो कार्यक्रम भइरहेको गाइस। अब हामी जान लाग्यो हो कि नै?
हाल।
गाइस 8 बज्यो, हामी बल्ल आइपुग्यौँ। अब हामी सुत्छौँ, रेस्ट गर्छौँ।